होइन?
के पी ओलीको कारणले त के पी ओलीले गएर हे म जस्तै युवाहरू त जानुभएको थियो, आन्दोलन गर, तिमीहरू तोडफोड गर होइन।
गोली हान्न आदेश कसले दियो होला त? ल भन्नुहोस् त। ताकि ताकि छाती र टाउकोमा गोली।
यस्तो हो, ले पनि ट्रेन्डिङमा चल्नु हुँदैन। सामाजिक सञ्जालमा चलेको मान्छेहरू चाहिँ छेडिकलाई हो। हजार मान्छे मारेको चाहिँ यसलाई चाहिँ हटाउनको लागि तपाईँले कतै नेपाली कम्युनिस्ट पार्टी खोलेको त होइन, नेकपा माओवादीलाई हटाएर भन्ने प्रश्न चिन्ह पनि खडा होला। राखेर नेकपा एमालेमा एक तिहाई युवाहरू समावेश हुनुभएको छ। जेनजीहरूलाई युवाहरूलाई समेट्नुपर्छ भनेर बजेटमै केही कुराहरू समेटेको नेकपा एमाले अगाडि नै थियो कि होइन।
यति बेला हामीसँग कुराकानी गर्नका लागि एमाले नेत्री रमिला नेपाल जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो घटनाक्रम हेर्ने हो भने अथवा पछिल्लो राजनीतिक क्रमलाई हेर्ने हो भने चाहिँ अब नेकपा एमाले पुराना विभिन्न दलहरू सकिने छाँटकाँट देखियो, किनभने बजारमा अहिले नयाँ खोलिएका दलहरू र नयाँ नेताहरू एकजुट भइसके, अब पुराना पार्टीहरू पत्ता साफ हुने भयो नि त। त्यहीँबाट सुरु गरौँ।
त्यस्तो पनि नहोला, किनकि कुनै पार्टीहरू नयाँ पार्टीहरू चाहिँ एकीकरण हुने बित्तिकै पुरानो पार्टीहरू चाहिँ सकिँदैनन्। हिजो राजतन्त्र 2007 सालदेखि नै यो नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस पार्टी चाहिँ अहिलेसम्म पनि छन्, भोलिको दिनमा पनि हुनेछन्। अहिलेको ट्रेन्डिङ भन्ने कुरा चाहिँ पुराना दललाई सक्नुपर्छ, नयाँ पुस्तान्तरण भन्ने विषयहरू मात्र अगाडि आएको, तर पुराना दलहरू सकिँदैनन्। हिजो मैले नेकपा एमालेमै मत हाल्छु भने आज पनि नेकपा एमालेलाई नै मत हाल्छु नि।
रमिला नेपालले हाल्न बित्तिकै सामान्य मतदाताले हाल्छ भन्ने के ग्यारेन्टी छ? पुराना दलबाट वाक्क दिक्क भएका व्यक्तिहरूले त अहिले नयाँलाई चुन्न खोजिरहेछन्, नयाँलाई प्रधानमन्त्री बनाउन खोजिरहेछन्
त्यो चाहिँ सामाजिक सञ्जालको एक खाले अल्गोरिदममा मात्र यो ट्रेन्ड चल्ने हो।
भन्नाले सामाजिक सञ्जालमा हल्ला मात्रै हो त्यो।
हजुर, तपाईँ वास्तविक गाउँमा जानुभयो भने, वास्तविक भोटर्सलाई तपाईँले सोध्नुभयो भने हिजो तपाईँले कसलाई मताधिकार आफ्नो प्रयोग गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँले साँच्चीकै गाउँमा गएर सोध्नुभयो भने त्यो बा आमाको जवाफ कि सूर्य चिन्ह हुनेछ कि रुखै चिन्ह हुनेछ।
दुईटा मात्रै, अरू पनि त हुन सक्ला
हजुर, होइन, अरू भन्ने चाहिँ सहरी एरियामा तपाईँले भेट्न सक्नुहुन्छ, तर हिजोको ग्रामीण भेग अथवा गाउँघरमा चाहिँ अझै पनि पार्टी भनेको कि नेकपा एमाले कि नेपाली काङ्ग्रेस मात्रै हो।
ग्रामीण भेगमा। अहिले हेर्नुहोस् त, बृहत नेपाली कम्युनिस्ट पार्टी बनेको छ। माओवादी लगायतका पुराना घटकहरू मिलेर अहिले 16-17वटा घटक मिलेर यति महान ठुलो पार्टी बनेको छ। अब यो चुनावपछि बहुमतको दम्ब गरिराख्नु भएको छ उहाँहरू। अब तपाईँले भन्नुहुन्छ रुख र नेकपा एमालेको सूर्यलाई मात्रै जनताले चुन्छन् भन्नुहुन्छ, कसरी?
यस्तो हो, Nepal communist party, Nepali communist party, Nekapa UML, Nekapa माओवादी, नेकपा समाजवादी विभिन्न संस्थाहरूमै नेकपा एमालेबाट काम गरेर जानुभएका अग्रज व्यक्तित्वहरूले निर्माण गर्नुभएको पार्टी हो। उहाँहरूले गाउँमा भोट माग्न जाँदाखेरि सहर एरियामा त भोट माग्न सजिलो छ। हेर्नु, हिजो नेकपा एमालेमा काम गर्दै गर्दा तपाईँलाई किन समाजवादी पार्टी खोल्नु पर्यो भन्लान्। प्रचण्डज्यूलाई पनि यो 17,000 मान्छे मारेको चाहिँ यसलाई चाहिँ हटाउनको लागि तपाईँले कतै नेपाली कम्युनिस्ट पार्टी खोलेको त होइन, नेकपा माओवादीलाई हटाएर भन्ने प्रश्न चिन्ह पनि खडा होला। र गाउँको साँच्चीकै अहिले पनि ग्रामीण भेग अथवा गाउँमा सहरी काठमाडौँ एरिया र म काठमाडौँ एरियामा पनि गाउँ जस्तै भेगबाट आउनुभएको मान्छेहरूलाई हामीले अहिले पनि सोध्यौँ भने अझै पनि नेकपा एमाले अनि नेपाली काङ्ग्रेस भनेर धेरैको आवाज सुनिन्छ। तर हामी सामाजिक सञ्जालको अल्गोरिदमबाट हेऱ्यौँ भने चाहिँ कतै नेकपा एमालेको सिट आउने होइन कि भनेर पनि हामीले बुझिरहेछौँ, देखिरहेछौँ। तर यो सामाजिक सञ्जालको ट्रेन्ड मात्र हो, तर यो ट्रेन्ड त छेडेको हो नि त।
सामाजिक सञ्जाललाई हेर्ने हो भने मात्रै त
वास्तविक रिजल्ट भनेको त गाउँ लेभलबाट आउला, भोटर्सबाट आउला नि त।
अब जस्तो कि पछिल्लो समय हेर्ने हो भने हिजो अस्ति मात्रै बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एकबद्ध भएर अगाडि बढ्नुभयो। एकबद्ध भएर उहाँले चाहिँ समानुपातिकको बन्द सूची तयार पार्दासम्म आज बिहान हेर्नुहोस् त भूकम्प गइरहेको छ। उहाँले कसलाई हाल्नुभएको रहेछ, चर्को पुरानाभन्दा झनै गए गुज्रेका भनेर उहाँले सायद तपाईँले पनि फेसबुकमा कतै स्ट्याटस पनि लेख्नु भएको थियो, कसरी हेर्नु भएको छ यो कुरालाई?
यस्तो समानुपातिक भन्ने चाहिँ के हो भनेर सबैभन्दा पहिले बुझ्न जरुरत छ।
बुझ्नु पर्यो।
अनि बुझ्दा बुझ्दै पनि यो समानुपातिकमा कुन ट्रेन्डले उहाँहरूले समेट्नु भयो होइन, उहाँहरू आफै जान्नुहोस्। तर समानुपातिक कसलाई दिने भन्ने त राज्यले पनि व्यवस्था गरेर ल्याएको समानुपातिक सूची होला। यसको चाहिँ सबैजनाले कार्यान्वयन गर्दा गर्दै दुरुपयोग नगरौँ भन्ने हो। र उहाँहरूले गरेका अभिव्यक्ति त उहाँहरूकै कुरा हो। र हिजो यही जेनजी आन्दोलनमा नेपो बेबी भनेर चलाउने यिनै मान्छेहरूले आज तिनै नेपो बेबीलाई समेटेर समानुपातिकमा हाल्दाखेरि चाहिँ कतै राजनैतिक चेत अलिअलि युवाहरूमा आएर अहिले विरोध भइरहेको छ कि जस्तो पनि लाग्छ मलाई।
सामाजिक सञ्जालमा फलोवर्स हुने हो भने समानुपातिक लिस्टमा परिदो रहेछ, कुनै गीतहरू चलेको कलाकार भइयो भने चाहिँ समानुपातिकमा परिदो रहेछ भन्ने खालको ट्रेन्ड त उहाँले चलाइदिनु भयो हो।
यस्तो हो, नेपालमा चाहिँ पछिल्लो समय तपाईँ वास्तवमा मैले भन्नुपर्दा के छ भने ट्रेन्डिङमा आइसकेपछि पोलिटिक्स गर्छु र पोलिटिक्स गर्नु सजिलो हुन्छ भन्ने आम युवा र नयाँ पार्टीका कार्यकर्ताहरूले सोच्नु भएको छ। वास्तवमा राजनीति गर्ने मान्छे कहिले पनि ट्रेन्डिङमा चल्नु हुँदैन। सामाजिक सञ्जालमा चलेको मान्छेहरू चाहिँ क्षणिकलाई हो। पपुलरिजम भन्ने कुरा त आज तपाईँ मिडियाले खोज्दैन भने भोलि त्यो मान्छे त हराएर पनि जान्छ नि त। र सामाजिक सञ्जालको फलोवर्स भन्ने कुरा चाहिँ क्षणिक मात्र हो। वास्तविक भूगोल, वास्तविक देश बनाउने मान्छेहरू चाहिँ सामाजिक सञ्जालको ट्रेन्डिङमा चलेर आउनु हुँदैन। र साँच्चीकै पोलिटिसियन यो देशलाई माया गर्छु, यो देश बनाउँछु भन्ने मान्छेहरू चाहिँ त्यसरी आउनु हुँदैन। र भोलिको दिनमा उहाँहरूसँग जवाफदेही उत्तर पनि हुँदैन होला हामीले खोज्दाखेरि होइन। यो कुरा पनि अबको युवाहरूले चाहिँ जान्न र बुझ्न एकदमै जरुरत कुरा हो जस्तो लाग्छ मलाई।
होइन रमिलाजी, तपाईँ जेनजी उमेर समूहको मान्छे हुनुहुन्छ, युवा पुस्ताले तपाईँ जस्तै थुप्रै उमेर समूहका व्यक्तिहरूले चाहिँ अहिले रवि बालेनलाई खोजिरहेको बेला तपाईँ गर्वका साथ भनिराख्नु भएको छ कि म एमालेको झोल्याउनुमा गर्व ठानिराख्नु भएको छ, किन?
यस्तो हो, यो सामाजिक सञ्जालमा हामीले चाहिँ कस्तो, हामीले हाम्रो नानी बाबुलाई बुझाउनको सकेनौँ कि हामी आफै कमी कमजोरीमा को छौँ कि। जस्तै 11, 12 का बालबालिका भनेको चाहिँ भोटर्स उमेरसम्मको हुन्छन्, उनीहरूको शैक्षिक स्तरमा हामीले हिजो नेपालको इतिहास पढाउन सकेनौँ कि हिजो यही पार्टी पङ्क्तिबाट एउटा इतिहास रचेर आज वीर शहीदहरू हुनुभएका अग्रजहरूको नेपाल बनाउने इतिहासको बारेमा पढाउन बुझाउन सकेनौँ कि आज रवि बालेन जी हामीले ट्रेन्डिङमा खोजिरहेको पात्रहरू हुन् हो। साँच्चीकै नेपाललाई माया गर्ने र नेपालीलाई माया गर्ने उहाँहरू हुनुहुन्थ्यो भने जेनजी आन्दोलनमा तपाईँको सिंहदरबार जल्दैन थियो, संसद भवन जल्दैन थियो, विभिन्न व्यक्तिका र सार्वजनिक सम्पत्तिहरू जल्दैन थिए नि त।
होइन, रवि लामिछाने बालेन शाहले जलाएको हो त सिंहदरबार।
र रवि लामिछाने बालेन शाहकै फेसबुक होइन, यस हाम्रो होइन सरकार हुनु भन्ने फरक कुरा हो।
त्यतिखेर त तपाईँहरूकै सरकार, तपाईँहरूकै केपी बा सरकारमा हुनुहुन्थ्यो।
र सामाजिक सञ्जालमा कुनै पनि आन्दोलनलाई हिजो कलाकारहरूले आह्वान गर्नुभयो, सामाजिक व्यक्तित्वहरूले आह्वान गर्नुभयो र उहाँहरू आफैले पनि आह्वान गर्नुभयो। बालेन शाह आफैले त सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटसै लेख्नु भएको थियो।
भन्नाले अहिलेको यो विध्वंस मच्चिनामा केपी बाको हात छ कि छैन आज भन्नुहोस् त?
नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली यो देशमा जन्मेर चाहिँ कतै उहाँले पाप गर्नुभएछ कि जस्तो लाग्छ मलाई।
किन
किनकि नेपालभन्दा बाहिरी कुनै मुलुकमा जन्मिनु भएको थियो भने, उहाँको यत्तिकै भिजन थियो भने आज त्यो मुलुक कस्तो बन्थ्यो होला। तर हाम्रो देशमा जसले काम गर्छ त्यसको खुट्टा तान्ने प्रविधि बढी छ। उहाँ सरकारमा हुँदा नगरेको कामहरू र उहाँले देखाएका भिजनहरू अहिले अगाडि नसरिएका कामहरू त कमै होला नि त।
सरकारमा हुँदा के राम्रो काम गर्नुभएको थियो? तपाईँ जस्तै हामी जस्तै मान्छेहरूको जसले बोल्न नपाओस् भने सामाजिक सञ्जाल बन्द गरियो, भ्रष्टाचार झनै मौलाएर गयो, युवाहरूले त के मागेको थियो र?
यस्तो हो, सामाजिक सञ्जाल बन्द गर्नुको चाहिँ तपाईँ हामीले बुझ्नै पर्छ। कसरी बुझ्नुपर्छ भने हिजो सामाजिक सञ्जाल चाहिँ के कारणले बन्द भयो भन्दाखेरि चाहिँ नेपाल सरकारले सधैँभरि एउटै मात्र जवाफ दिइरहनु भएको छ नि त, हाम्रो देशलाई कर नतिरेर होइन, हाम्रो देशको हामी सबैभन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ता हौँ र यदि कुनै पनि सामाजिक सञ्जाल बन्द गर्दाखेरि नेपाल सरकार आफैले कुनै नेपालको चाहिँ यो अप्सन हो भनेर निकालिदिएको थियो भने आज यो सामाजिक सञ्जालको ट्रेन्डै चल्दैन थियो होला। तर एक्कासी बन्द भयो र नेपालीहरू चाहिँ एउटा अल्गोरिदममा घुमिबस्ने मान्छेले पनि एउटा क्वेसन मार्क गर्ने बाटो मात्र पाएको। तर साँच्चीकै सोच्ने हो भने त हाम्रो देशलाई कर त तिर्नुपर्छ होला नि, बन्द गर्न पनि के जरुरत हात त होला नि।
होइन, जनताको मुखै बन्द गरिदिने त, अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गरिदिने, आफ्नो हिसाबले बोल्न पाएका छन्, लेख्न पाएका छन्।
होइन, नेपाली जनताको त्यो स्वतन्त्रता हक त हनन भएकै होइन। वास्तवमा बुझ्नु पर्दाखेरि आज म पनि सामाजिक सञ्जाल फेसबुक, ट्विटर, भाइबर, व्हाट्सएप चलाइरहेको छु नि त। हिजो मैले पनि चलाउन पाएको थिइनँ नि त। तर साँच्चीकै मैले बुझेको छु र यदि मेरो देशलाई कर त तिर्नुपर्छ नि त। हामी नेपाल सरकारबाट केही उत्पादन गरेका, केही व्यवसाय गर्ने व्यक्तिले त कर तिर्छौँ भन्ने सामान्यता, तर विदेशी मुलुकका बिजनेसम्यानहरूले पनि नेपाललाई कर तिर्दिँदाखेरि यो प्लेटफर्म कर तिर्ने वातावरणमा मात्र सीमित थियो, उहाँले त्यसकै लागि पहल गर्नुभएको थियो। तर त्यो चाहिँ हामीले बुझाउन नसकेर हो कि बुझेर आफै हामी यो प्रश्न मात्र खडा गरिरहेछौँ।
होइन, अब जस्तो कि यति सानो आवाजहरू जसलाई सरकारले पनि अब केपी बाले भन्ने त गर्नुभएको छ कि हामी भ्रष्टाचारको अन्त्यमा हामी नै लागिरहेका थियौँ र सामाजिक सञ्जाल सदाका लागि बन्द गरिएको होइन भनेर भन्नुभएको छ। तर यही आवाज उठाइराख्दा हेर्नुहोस् त, बानेश्वरमा कति युवाहरू तपाईँ जस्तै ससाना भाइ बहिनीहरूले कति ज्यान गुमाउनु भयो, तर त्यसको मुख्य हात त तपाईँकै अध्यक्ष के पी ओली अथवा केपी बालाई आरोप लाग्ने गरेको छ।
यस्तो हो नि त, म होइन हत्यारा के पी ओली भन्नु र प्रमाणीकरण भएर अदालतले उहाँ चाहिँ साँच्चीकै हत्यारा हो भन्नु चाहिँ फरक हो होइन।
हत्यारा के पी ओली भन्छन् बजारमा अझै। सरकारको प्रमुख त उहाँ नै हो।
नेपालमा चाहिँ कस्तो भयो भने एकदमै ट्रेन्ड चल्यो कि मलाई केही आरोप लाग्यो भने चाहिँ म त्यो आरोपी हौँ, तर फैसला कसैले पनि गरिदिनु परेन, अदालतले पनि गर्नु परेन होइन। ट्रेन्डमै मलाई आरोप लाग्यो भने म त्यसको चाहिँ भागीदारी जिन्दगीभर रहेँ, यो प्रविधिमा जानु हुँदैन। यदि बानेश्वरको आन्दोलनमा ज्यान गुमाउने शहीदप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ। त्यो जेनजी आन्दोलनमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जो जसले आह्वान गरेर जुनसुकै विद्यालय, कलेज, युनिभर्सिटीबाट पठाउनु भएको थियो, त्यो सम्बन्धित निकायहरू स्वत जिम्मेवारी हुनुपर्छ, मेरो एउटै माग भनेको त्यो। र त्यो आन्दोलनमा उस्काउने र आन्दोलनमा जान आग्रह गर्ने व्यक्तिहरूलाई पनि यो सरकारले जाँचबुझ आयोग छ क्या हो, त्यसमा पनि केही बयानहरू त निक्लेला होइन। हिजो कि अस्ति भर्खर मैले एउटा न्युजमा देखिरहेको थिएँ, 86 अर्ब नेपालमा चाहिँ घाटा भयो भनेर। यो कसको कारणले घाटा भयो?
कसको कारणले घाटा भयो?
हामी जस्तै युवाको कारणले त घाटा भयो होला नि त।
केपी बाको कारणले होइन?
के पी ओलीको कारणले त केपी ओलीले गएर हे म जस्तै युवाहरू त जानुभएको थियो, आन्दोलन गर, तिमीहरू तोडफोड गर होइन।
गोली हान्न आदेश कसले दियो होला त? ल भन्नुहोस् त, ताकि ताकि छाती र टाउकोमा गोली हान्ने आदेश कसले दियो?
यस्तो हो, त्यो आदेश त कसले दियो मलाई थाहा छैन होइन।
उही गृहमन्त्री, उही प्रधानमन्त्री, सिडिओ।
होइन, गृहमन्त्रीले त बयान दिइसक्नुभयो मैले दिएको थिइनँ भनेर, र प्रधानमन्त्रीले पनि बयान दिनुहुन्छ होइन, I hope दिनुहुन्छ होला केपी बाले।
हिजो गएर बयान दिनुभयो उहाँले। दिनु हुन्छ होइन, दिनुपर्छ कि नै?
तर होइन होइन
ल आज भन्नुहोस् त। उहाँले त दिन्न गएर मात्र त्यो जाँचबुझ आयोगमा गएर बयानै दिन्न भन्नुभएको छ। तपाईँ त कानुन पनि पढिराख्नु भएको छ, कानुनको एउटा विद्यार्थी होइन?
होइन, यस्तो हो नि त, विधिको शासन मान्नुपर्छ, तर जाँचबुझ आयोगलाई म बयान दिन्न भन्न केही नबोली बस्न पनि पाइन्छ नि त।
ओ
नेपालको कानुनले त्यो पनि व्यवस्था गरेको छ नि त होइन।
अनुसन्धानमा नसकाउने,
अनुसन्धानमा सघाउने, तर अनुसन्धानमा जाँदाखेरि बोल्नै पर्छ भन्ने पनि होइन नि त। केपी शर्मा ओलीले बोल्नै पर्छ भन्ने होइन, उहाँ नबोल्दिन पनि सक्नुहुन्छ नि त, बोल्नै पर्छ भन्ने छैन।
बोल्नै पर्छ भन्ने पनि छैन, बोल्नै पर्छ भन्ने पनि छैन।
किनकि तपाईँ कुनै पनि बयानमा जाँदाखेरि म बोल्दिनँ भन्न पनि पाउनुहुन्छ, त्यो तपाईँको हक अधिकारको कुराहरू हो। र साथै यो नेपालमा चाहिँ यस्ता खाले ट्रेन्डिङ चले, त्यो ट्रेन्डिङमा चाहिँ युथहरू एकदमै आकर्षित भएर अगाडि सर्ने प्रविधिहरू बढ्दै गयो, देश अन्यलमा जान्छ यस्तो भयो भने। अब यही फागुन 21 गते चुनाव भयो भने यो सरकारले कसरी चुनाव गराउँछ?
साथै के हुन्छ भने यस्तै प्रविधिमा नेपाली युवाहरू चाहिँ सामाजिक सञ्जालकै अल्गोरिदममा बसेर बालेन ठिक, हर्क ठिक, रवि ठिक भनेर भन्दै गर्दाखेरि पुराना पार्टीहरू एकदमै बेठिक र पुराना पार्टीहरू तिनै दलमा जाँदाखेरि चाहिँ एकदमै राम्रो गर्ने प्रचलन जुन बढ्दै गइरहेछ यो चाहिँ छिडिक भरलाई हो। र यस्तो खाले प्रविधिले गर्दाखेरि चाहिँ नेपाल अझै पनि राजनीतिक अस्थिरतामा गएको देखिन्छ मैले बुझेअनुसार चाहिँ।
अब अहिले यति बेला पुस्तान्तरणको आवाज उठिरहेको थियो, तपाईँहरूको 11औं महाधिवेशन पनि सक्यो, के पी ओली दोहोरिएर आउनुभयो, तपाईँहरूको पुस्ता कति समावेश भए र अब आसन्न निर्वाचनमा रमिला नेपाल जस्ता कति मान्छेहरू समावेश गर्छ एमाले, तपाईँको पनि बन्द सूचीतिर कतै नाम पऱ्यो कि के छ?
होइन, नेकपा एमाले भनेको एकदमै ठुलो बृहत पार्टी हो
रमिला नेपालहरूको बेलैमा अहिले पालो आइसक्दैन, त्यसको मतलब
होइन, मेरो अहिले पालो आउनुपर्छ भनेर माग पनि म राख्दिनँ, किनकि म भनेको भर्खरै कलेज लाइफ सकेर अझै पढ्दैछु, अझै काम गर्दैछु, अझै होइन अझै मैले बुझ्दैछु होइन।
तपाईँ केही गर्न सक्ने क्यापेसिटी छैन, पार्टी हाँक्न सक्ने क्यापेसिटी छैन।
अनि यो पुस्तान्तरण हस्तान्तरण अभियानमा नेकपा एमालेको 11औं महाधिवेशनमा 40 मुनिको क्लस्टरै राखेर नेकपा एमालेमा 1/3 युवाहरू समावेश हुनुभएको छ। कतिले बोलीमा गरे होलान्, तर नेकपा एमाले साँच्चीकै व्यवहारमा उतार्नु भएको छ। म नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको सचिवालय सदस्य छु होइन।
अब ईश्वर पोखरेललाई चाहिँ साइड लगाइदिनु भयो,
बरु म त्यहाँ होइन, म त्यहाँबाट अपग्रेड होइन, त्यहाँबाट अगाडि बढ्ने कुरा त्यहाँबाट हुनेछन्।
त्यसमै सन्तुष्ट हुनुहुन्छ, त्योभन्दा अगाडि बढ्नुहुन्न, अरू केही गर्न सक्ने छैन,
तर म अहिले माननीय हुनुपर्छ, अहिले मन्त्री बन्नुपर्छ भन्ने पक्षमा म छैन।
गर्न सक्ने क्यापेसिटी छैन तपाईँमा नि?
होइन, मसँग गर्न सक्ने क्यापेसिटी छ, तर मेरो उमेर, मेरो सम्म सबै नेकपा एमालेमा त्यो कहाँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो हो त, जो आयो पनि दिने होइन, त्यो त होइन नि त।
के भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी के भएको छ?
विधि पद्धति विधान होइन सँगै चल्नुपर्छ। मैले पनि अझै मलाई धेरै सुधार्न बाँकी छ, धेरै जान्न बाँकी छ, अझै धेरै कुरा सिक्न बाँकी छ नि त। मेरो यो उमेर भनेको त एउटा गोल्डेन उमेर होला, धेरै अपर्च्युनिटीहरू लिनै बाँकी छ नि त
तपाईँ जस्तै अन्य पार्टीमा भएका व्यक्तिहरू, तपाईँले रासोपाको उदाहरण दिनुभयो, अन्य अन्य पार्टीका कुरा गऱ्यौँ नि हामीले, तपाईँ जस्तै व्यक्तिहरूलाई त भाग खोजिरहनु भएको छ धेरै त अझ सायदै समानुपातिको बन्द सूचीतिर उमेर पुगेका जो कानुन उमेर पुगेका बन्द सूचीभित्र परिसक्नु भएको छ, तपाईँ त फेरि अझै म केही गर्छु, मेरो पालो आएपछि गर्छु नत्र भने चुपचाप बस्छु भन्नु त यो त।
होइन। नेपालमा माननीय भएरै काम गर्नुपर्छ भन्ने पनि होइन। ल मेकिङमा मैले ल पढेँ भने ल मेकिङमा मैले काम गर्न सक्छु र समाजमा साँच्चीकै मैले नेपालमै समाजमै काम गर्ने भए त मैले मेरो घर, मेरो समुदाय, मेरो समाज, मेरो गाउँपालिका होला, मेरो नगरपालिका होला, मेरो जिल्ला स्तरमै मैले अझै पनि केही गर्नुपर्छ, धेरै कुरा गर्न बाँकी छ। र राजनीतिक चाहिँ कस्तो भयो भने अहिले राजनीतिक चाहिँ सोसल एक्टिभमा लागेका अथवा सामाजिक सञ्जालका फलोवर्स भ्युवर्सहरूको पनि सबैको सपना राजनीतिकमा भयो चाहिँ लागि परेको छुइनँ। कुनै दिन बन्न पनि सक्छु, बन्न नसक्ने सम्भावनाहरू पनि हुन्छन्। गर्दै जाउँ होइन, नेपाललाई बुझ्दै जाउँ
रमिलाजी, तपाईँहरूले मलाई म एमालेको कार्यकर्ता, म एमालेमा आस्थावानकै मात्रै कुराहरू हो, नेता कार्यकर्ताको पनि अलिक पर राखौँ, आस्थावान हुँदैमा अहिले यो छत्तो शराब गर्दा तपाईँहरूलाई चाहिँ एमाले पार्टीमा हुनुमा अझै गर्व लाग्छ तपाईँहरूलाई?
होइन। नेकपा एमाले पार्टीमा हुनु मलाई अझै पनि गर्व लाग्छ होइन। मैले आज बिहान पनि एउटा बुक पढाएको थिएँ कि यो भू राजनीतिक सम्बन्धी, अनि त्यो बुकमा पनि हिजो 2007 सालमा चाहिँ यो राणा शासन अन्त्य गर्नको लागि चाहिँ भारतले, हाम्रो छिमेकी मुलुकहरूले के कस्तो भूमिका खेलेको थिए र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले चाहिँ किसानहरूको आवाज कसरी बुलन्द गरेर भारतमा गएर उठाइदिएको थियो र त्यो राजतन्त्र फ्याल्नको लागि चाहिँ कसरी आफ्नो आवाजहरू चाहिँ एकमुष्टमा उठाएको थियो भन्ने कुरा अझै पनि मैले अध्ययन गरिरहेको छु होइन। अनि अहिले पनि सामाजिक सञ्जालमा हो एमालेलाई गाली आउनु होइन, अनि हामी सबैलाई पनि चरित्र हत्या गर्नु, जसको मानसिकता जति छ त्यसले गर्ने त्यति नै हो। मैले त यस्तो इग्नोर हानिदिन्छु हेर्नु, मलाई त्यो जसले कमेन्ट गरोस् नराम्रो मलाई मतलबै लाग्दैन, ए तेरो दिमागै यति हो भन्ने म हेर्दा पनि हेर्दिनँ।
हेर्नुहोस्, हेर्नुहुन्छ कि न कहिलेकाहीँ?
मैले सामाजिक सञ्जालमा पोस्ट गरेर छोडिदिन्छु र त्यो पछाडिको कमेन्टहरूमा एउटा पनि हेर्दिनँ कि त्यो हेरिसक्नु नै हुँदैन होइन। कतिले त्यो मान्छेको हेर्ने नजर, मान्छेको त्यो दृष्टि फरक फरक हुन्छ भनेर त मैले अध्ययन गरेको छु, मैले जानेको पनि छु होइन, तर त्यो हेर्नै नसक्ने कमेन्टहरू चाहिँ कसरी लेख्न आउँछ होला, म अचम्ममा पनि पर्छु कि
होइन होइन, तपाईँले आफूले हेर्नु भएन क्या, परिवारको कोही सदस्यले हेर्दाखेरि कति चित्त दुख्छ होला हेर्नुहोस् त।
होइन। चित्त दुख्छ। म चाहिँ के भन्छु भने मेरो फ्यामिली पनि होइन, नेपाल देश विदेशमा बस्नुहुने मेरो फ्यामिली, मेरो परिवारलाई मैले के भन्छु, मेरो सामाजिक सञ्जालमा चाहिँ मेरो स्टोरीको मेरो फोटो मात्र हेरिदिनुहोस् होइन, मेरो पोस्टहरू राजनीतिकको पोस्टहरू सबैभन्दा बढी हुन्छ। तपाईँले हेर्नुभयो भने चाहिँ फ्रस्ट्रेसन हुन्छ नि त। मलाई त फ्यामिलीले नै हो नि त अगाडि सारेको होइन।
म त्यही भन्दैछु, तपाईँले त पचाउन सक्दैन, परिवारलाई त कुनै परिवारलाई त पच्ची त हुँदैन।
त्यो कमेन्टहरूले चाहिँ गर्दाखेरि उहाँहरूलाई चाहिँ अब उहाँहरूले नानीको कमेन्ट, मेरो अङ्कल टिचर हुनुहुन्छ भक्तपुरमै, मेरो ऋषभ अङ्कलले मलाई के भन्दै हुनुहुन्थ्यो भने 100मा 99% चाहिँ कमेन्ट गर्ने अन्योन मान्छे रहेछ होइन, तर तिमीलाई 1% मान्छेहरू तिम्रो जो फ्रेन्ड लिस्टमा हुनुहुन्छ नि उहाँहरूले चाहिँ राम्रै कमेन्ट गर्नुभएको रहेछ, त्यति नराम्रो पनि छैन भनेर जेनजी आन्दोलनमा भन्नुहुन्थ्यो कि। त्यो चाहिँ मलाई अङ्कलहरूले चाहिँ ल कमेन्ट हेरेर रिप्लाई दिएर जुधेर बस्ने हो कि भनेर इन्करेज पनि गरिरहनुहुन्छ नि त। त्यो त मेरो ब्याक सपोर्ट हो होइन। अनि यस्तो खाले प्रविधिहरू चाहिँ नेपालमा जो चाहिँ उहाँहरूकै परिवारमा बसेर पनि गर्न सक्नुहुन्न, तर उहाँहरूलाई एकछिन कमेन्ट गरिदियो भने चाहिँ ओहो मैले राम्रै गतिले होइन PhD हासिल गरेँ कि भन्ने अनुभव भएर गर्नुभएको कि। त्यो चाहिँ उहाँहरू नै जिम्मेवारी व्यक्ति बन्नुहोस्। सामाजिक सञ्जालमा गाली गरेकै भरमा केही पनि हुँदैन। सो त म आफै जिम्मेवारी व्यक्ति रहेँ भने चाहिँ भोलिको दिनमा यो राष्ट्र, यो समाज बनाउने तपाईँ हाम्रै अभिभारा हो, तपाईँ हाम्रै काँधमा जिम्मेवारी छ, पक्कै पनि पुरा गर्नुपर्छ। यो सामाजिक सञ्जालमा कमेन्ट गरेर रमाइलो मात्र नगरौँ भन्छु।
नेकपा एमालेमा के पी ओली अथवा भनौँ नेकपा एमालेमा त्यस्ता नेताहरूबाट कार्यकर्ताहरूलाई के दिइएको छ कि भक्ति भजन गरेर कहिले पनि सायद एमालेसँग सम्बन्धै तोड्न नसक्ने के छ एमाले भित्र त्यस्तो?
यस्तो होइन, नेकपा एमाले भनेको त हिजोको इतिहासदेखि अहिलेसम्म हेर्दै आउँदाखेरि पनि नेकपा एमाले विकासका कामहरू होइन, अनि नेकपा एमाले गरिबीका मुद्दाहरू र नेकपा एमाले युवा स्वरोजगारका कामहरू आफू सरकारमा हुँदा तपाईँलाई यो जेनजी भन्ने शब्दको सम्बोधन पनि नेकपा एमाले आफू सरकारमा हुँदाखेरि सम्बोधन गरेर जेनजी शब्द कतै बजेटमा लेखेको छ कि त्यो पनि अध्ययन गर्ने हो कि होइन। पछि चाहिँ जेनजी ट्रेन्डमा चल्यो, तर यो जेनजीहरूलाई युवाहरूलाई समेट्नुपर्छ भनेर बजेटमै केही कुराहरू समेटेको नेकपा एमाले अगाडि नै थियो कि होइन। हामीले चाहिँ अहिले बुझाउन नसकेका हौँ कि आफूले काम गरेका कुराहरू र कस्तो भयो भने मभन्दा पछाडिको अथवा पोलिटिक्समै नबुझेको नदेखाइएको, अनि नेपालमा चाहिँ हाम्रो गभर्मेन्ट कर्म स्कुलहरू कलेजहरू भन्दा पनि हाम्रो प्राइभेट सेक्टरको अलिक बढी ट्रेन्डिङ के भयो भने हिजो नेपालको इतिहास नपढाइदिने हो कि होइन, नेपालको भौगोलिक अवस्थाको विषयमा अध्ययन नगराइदिने हो कि, र यो बालबालिकाहरू चाहिँ किन यति धेरै फ्रस्ट्रेसमा आइरहनु भएको छ र उहाँ सामाजिक सञ्जालमा चाहिँ यहाँ जसले पनि जे पनि प्रयोग गरेर गाली गलोज गर्ने प्रवृत्ति बढ्या हो। तर साँच्चीकै हिजोको राजनीतिक दलले काम गरेको हिसाबमा हेर्ने हो भने त हिजो अझै पनि ल बालेनकै म एउटा कस्तो राम्रो उदाहरण दिन्छु। हिजो काठमाडौँमा साँच्चीकै बालेन शाह जस्तो नेतृत्व गरिरहँदा त काठमाडौँको यो ट्राफिक जामलाई एकदमै व्यवस्थित सहर काठमाडौँलाई बनाउने हुँदा त काठमाडौँमा यो सरकारी होइन यो सार्वजनिक यातायातलाई किन हामीले व्यवस्था गर्न सकिरहेको छैनौँ त? सार्वजनिक यातायातमा म बेला बेला हिँड्ने गर्छु, सधैँभरि चाहिँ हिँड्दिनँ तर पनि म हिँड्ने गर्छु। विभिन्न पार्टीका माननीयहरू चाहिँ एउटा सामाजिक सञ्जालमा हालेर प्रचार प्रसार गर्नुहुन्छ। म जस्तो युवाहरू हामी चाहिँ गर्दैनौँ, तर हामीले साँच्चीकै भोगेको कुरा के हो भने बिहान अफिस जाने टाइममा र बेलुका घर जाने, अफिसबाट छुट्टी भएर घर जाने टाइममा सार्वजनिक यातायातहरू निहाल्यो भने चाहिँ के देख्न सकिन्छ भने त्यहाँभन्दा बढी कोचाकोच काहीँ पनि हुँदैन, त्यहाँभन्दा बढी हरासमेन्ट पनि काहीँ हुँदैन कि।
हेरेसमेन्ट पनि हुन्छ।
त्यो 6-7 बजेपछि गाडी चढ्यो भने चाहिँ ड्रिङ्क्स गरेर कतिपय मान्छेहरू चढ्नु भएको हुन्छ होइन। अनि त्यो त दुई लाइनमा यसरी उभिँदाखेरि त एकदमै खचाखच गरेर बस्नु पर्या हुन्छ, अनि त्यो सेन्टहरू आइरहेको हुन्छ होइन। उहाँलाई भन्यो भने उहाँ आफै एग्रेसिभ भएर जवाब फर्काउनुहुन्छ होइन। तर त्यो वास्तविक समस्या हो क्या सार्वजनिक यातायातमा हिँड्ने व्यक्तिहरूको नि। तर बालेन शाह जस्तो युवा नेतृत्व गरेको ठाउँमा त साँच्चीकै सानसानो विकास पनि विकास हुन्छ होला नि त होइन। किन यो अर्काले बनाएको बिजुली बजारमा बनाइदिएको यो पुलमा फुल लगेर राख्ने, बत्ती बाल्ने भन्दा त काठमाडौँमा अझै पनि 1-2 सय सार्वजनिक यातायात व्यवस्थित रूपमा सञ्चालन गरिदिने हो भने नेपाली जनताहरूले सुख पाउँथ्यो होला नि त। तपाईँलाई बानेश्वर आउने टाइम सार्वजनिक यातायातको यति, बिजुली बजार जाने यति, रत्न पार्क जाने यति, चक्रपथ जाने यति, कलङ्की यो एरिया जाने यति समय भने त हामीले प्रत्येकको घरमा स्कुटर, बाइक, गाडी त किन्नु पर्दैन थियो होला नि त। यहाँ त सार्वजनिक यातायातको व्यवस्था पनि नभए अनि यो कुरा चाहिँ कसैले पनि बोल्दैन हेर्नुहोस्। तर हिजो के पी ओलीले के गर्यो होइन, अनि हिजो शेरबहादुर देउवाले के गर्यो भन्ने विषय चाहिँ मान्छेहरूले एकदमै बढी ट्रेन्डिङमा ल्याउनुहुन्छ। र साँच्चीकै काम गर्ने मान्छेहरूको चाहिँ हिजो जो जहाँ नेपालीहरू हुनुहुन्थ्यो, जो जसको घर जहाँ थियो, र हिजोको भन्दा आजको नेपालमा सबैभन्दा बढी विकास भएको छ हेर्ने नै हो भने पनि होइन।
अब एमालेमा के हुन्छ? अब जस्तो कि ईश्वर पोखरेल पनि अध्यक्षमा लड्नुभयो, अनि ईश्वर पोखरेलको अवस्था के हुन्छ? माधव कुमार नेपाल, डाक्टर भीमराव जस्तो अवस्था भन्यो कि के हो नि यो?
यस्तो हो, उहाँ त मेरो गृह जिल्ला ओखलढुङ्गाको हुनु हो।
अझ हो
अनि कस्तो हुन्छ भने चुनाव लडेर हार्दैमा भीम रावल अनि माधव कुमार नेपाल जस्तो हुनुपर्छ भन्ने छैन।
होइन, केपी बाको प्रवृत्ति निकै खराब छ नि त, छैन?
अनि उहाँले आफै होइन उहाँले आफै पनि सामाजिक सञ्जालमा लेख्नु भएको छ, बोल्नु भएको छ होइन। चुनाव हार्दैमा म अन्य पार्टीमा जाने पनि होइन, लोकतान्त्रिक विधि प्रयोग गरौँ होला। उहाँलाई नेकपा एमालेमा आउनुभएका प्रतिनिधिहरूले चाहिँ यो देशलाई अझै पनि खाँचो चाहिँ केपी शर्मा ओलीकै हो, एक कार्यकाल उहाँलाई नै दिनुपर्छ भनेर अध्यक्ष विश्वासका साथ बनाउनु भएको छ। त्यो विश्वास केपी शर्मा ओलीले श्रद्धेय अध्यक्ष हाम्रो आदरणीय बाले पुरा पनि गर्नुहुन्छ होला। र साथै हाम्रो ईश्वर पोखरेल होइन, मेरो जिल्लाको आदरणीय अग्रज मेरो बा, उहाँ त्यो अवस्थामा पुग्नुहुन्न। उहाँ नेकपा एमालेको अभिभावक र हामी सबैको अभिभावकको जिम्मेवारी लिएर बस्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब तपाईँहरूले के सुन्नु भएको छ त्यो चाहिँ मलाई थाहा छैन।
बाहिरको हल्ला के छ भने योपटक समानुपातिको बन्द सूचीमा चाहिँ केपी शर्मा ओलीले आफ्नै पक्षका जति बेला यो तपाईँहरूको केन्द्रीय समितिको यहाँ जुन 11औं महाधिवेशनमा जे जे भयो पक्ष विपक्ष भएको थियो नि त, आफ्नो आफ्नो पक्ष भएको थियो, केपी शर्मा ओलीले आफ्नै पक्षको मात्रै हालेर पठाउनु भयो रे भन्ने हल्ला छ, के हो?
हजुर होइन, यो रेको पछि नलागौँ, वास्तविक के हो भन्ने कुराको पछि लाग्नुपर्छ जहिले पनि। म नेकपा एमालेको केन्द्रीय कमिटी मेम्बर पनि होइन, अनि म एउटा भातृ सङ्गठनको सचिवालय सदस्य हो।
होइन, थाहा त हुन्छ नि।
अनि बन्द सूचीभित्र को को पर्नु भएको छ त्यो अहिलेसम्म मलाई पनि थाहा छैन भने म तपाईँलाई कसरी जवाफ दिउँ
त्यस्तो रहेछ भने
होइन। त्यो त त्यो हुनै सक्दैन, त्यो किनकि उहाँले गर्नुहुन्न। यो सबैजनालाई मिलाएर लाने र यो समानुपातिकमा को कसलाई हाल्ने त नेतृत्वले जानेको हुन्छ नि त।
केपी बाले
जो पनि अब भुइँमा टिपेको मान्छे पनि लगेर हालिदिने भन्ने त हुँदैन
होइन, केपी बाले त सबैलाई दबाएर सबैलाई पेलेरै लानुहुन्छ अरे क्या,
होइन। त्यो त कुनै हालतमा हुँदै होइन होइन।
होइन?
हामी तपाईँ हामी नै गयौँ भने पनि उहाँको शिष्टाचार होइन, उहाँले सिकाउने कुराहरू र उहाँले कस्तो राम्रोसँग के सोध्नुहुन्छ, के गरिरहेछौ, काम कस्तो भइरहेछ, पढाइ कस्तो भइरहेछ, त्यो केपी ओलीको गुण हो होइन। तपाईँले अरू नेतामा कमै भेट्नुहुन्छ होला I think, but कस्तो हुन्छ भने नेतृत्वले चाहिँ हरेक व्यक्ति के गरिरहेछ भनेर अब्जर्भ गरिदिनु पनि ठुलो कुरा हो कि। अनि केपी शर्मा ओली हाम्रो श्रद्धेय अध्यक्षज्यूले चाहिँ यस्ता कुराहरूलाई विचार गरेर होइन, अब जो पनि ल्याएर समानुपातिक माननीय पक्कै बनाउनुहुन्न। नेकपा एमालेलाई र भोलिको यो देशलाई बनाउने मान्छेहरू तपाईँ हामीले सारे अगाडि सारेका व्यक्तिहरू त पक्कै एकदमै के भन्छ त्यसलाई छानिएर आएको व्यक्तिहरू त राम्रो हुन्छन् नि त। त्यो त हाम्रो श्रद्धेय अध्यक्षले त्यतातिर चाहिँ नजर पुर्याउनुहुन्छ। रासपा जस्तो अब यो नेपो बेबी ट्रेन्डहरूलाई पनि स्वीकार्ने, विभिन्न फलोवर्सलाई स्वीकार्ने ट्रेन्ड चाहिँ नेकपा एमालेमा हुँदैन। यो चाहिँ जरैदेखि बनेको पार्टी हो। हिजोको दिनदेखि आजसम्म हिस्ट्री हेर्दा पनि नेकपा एमाले त सानो दल होइन नि त।
त्यसो भए एमाले चाहिँ जरैबाट आएको हो, अहिलेको नयाँ टुप्पाबाट फेदतिर आइरहेको।
यो टुप्पाबाट फेदतिर आइरहेछ नयाँ पार्टी।
तपाईँले भन्न खोजेको त्यही हो?
होइन, साँच्चीकै नयाँ पार्टीहरू त सामाजिक सञ्जालको ट्रेन्डिङमा चलेको पार्टीहरू हो। अनि साँच्चीकै हेर्ने हो भने पनि नयाँ पार्टीहरूको मान्छेको मैले कुन मिडियामा इन्टरभ्यू सुनिरहेको थिएँ कि मदन भण्डारी नेपाली काङ्ग्रेस पार्टीका हुन् भनेर त्यस्ता खाले दिने अभिव्यक्ति दिने मान्छेहरू पनि नेपाल रासपाको चाहिँ समानुपातिकमा पर्दाखेरि कति लाजपद्द काम रासपाले गरिरहेछ, लाज हुने काम गरिरहेछ नि त। त्यो त केही नबुझेर हो नि त। नेकपा एमाले त हेर्नु ग्राउन्ड लेभलदेखि बुझेर आएको कार्यकर्ता म स्वयं छु भने म जस्ता कार्यकर्ता यो देशमा हजारौँ छन्।
अब जाँदा जाँदै भन्नुहोस् त, अब फागुन 21 मा चुनाव भयो भने केपी बाबुको ठाउँमा बालेनलाई पनि चुनाव लड्ने, बालेन पनि चुनाव लड्ने भन्ने हल्ला त आइरहेको छ। अब ठ्याक्कै भन्नुहोस्, चुनावपछि एमाले के हुन्छ? फेरि पनि स्थापित हुन्छ अथवा पत्ता छाप हुन्छ होला?
म चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह के विनम्र अनुरोध गर्दछु भने तपाईहरूले नेपालमा धेरै दल खोलेर छरपष्ट भएर तपाईले आफ्नो मत अधिकार प्रयोग नगर्नुहोला। तपाईहरू साँच्चीकै बुझ्ने हुनुहुन्छ भने चाहिँ यो देशलाई माया गर्ने र यो देशलाई विकासको निकासमा, विकास र निकासमा तपाईहरू अगाडि सार्ने तपाईहरूले सक्नुहुन्छ भने चाहिँ मेरो के अनुरोध भने तपाईले एकचोटि नेकपा एमालेलाई बहुमतको सरकारको लागि तपाईले आफ्नो मत अधिकार प्रयोग गरिदिनु होला। र नेकपा एमाले यदि साँच्चीकै आफ्नो बहुमत साथ काम गर्न सकेन भने अनि तपाईहरूले अप्सनमा अरू पार्टीहरू हेर्नुहोला। र साँच्चीकै बालेन श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको गाउँमा गएर उठ्ने कुरा चाहिँ यो कल्पना मात्र होला। यदि बालेन शाहज्यू जस्ता पात्राहरू चाहिँ काठमाडौँको मेयर हुने बित्तिकै के के नपाए जस्तो छ, उहाँको घर जुन गृह जिल्ला जहाँ हो त्यहाँबाट उठेर उहाँलाई यदि त्यो ठाउँको मान्छेले विश्वास दिलायो भने चाहिँ लिडर हो, आइडल हो भनेर नेपाली युवाहरू हिँड्नु होला। तर होइन, यो सामाजिक सञ्जालको ट्रेन्डमै उहाँलाई चाहिँ होइन ड्याडी म त बाहिर होइन त्यस्तो छोराले फोन हान्ने अनि नेपालमा भोट हाल्नु भन्ने करकाप गर्ने प्रविधि चाहिँ पक्कै पनि देश विदेशमा बस्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीले नगरिदिनु होला। यो देशलाई बनाउनु छ, यो देशलाई निकास दिनु छ। नेपालमा जे भयो विगतलाई हामीले बिर्सिदियौँ र आफ्नो मत अधिकार प्रयोग गर्ने बेला चाहिँ साँच्चीकै एकचोटि नेकपा एमालेलाई मौका दिएर हेरौँ भन्ने चाहिँ सोच्नु होला र बहुमतको सरकार दिनुहोस्। हामीले के कति काम गर्नु पर्यो भन्ने कुरा तपाईँहरूले सामाजिक सञ्जालमा त्यो नराम्रो कमेन्ट गर्नु साटो चाहिँ त्यस्तो त्यो विकासको कामहरूको कमेन्ट गरेर यो चाहिँ पक्कै गर्नुपर्छ है भनेर तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली आफैलाई पनि दिन सक्नुहुन्छ भन्ने हो मेरो चाहिँ भनाइ। र युवाहरूलाई यही आग्रह हो, नेकपा एमालेलाई चाहिँ बहुमतमा पुर्याइदिनु हुन चाहिँ म जस्तै युवाहरूलाई मेरो आग्रह छ।
हवस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई पनि विशेष धन्यवाद।